राम्रो लाग्यो।
ल कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी। हेर्न आएको मान्छेलाई म यो भन्न चाहन्छु कि पालो डेन्जर डेन्जर
हो डायलग भनिदिनु न त। हे
हे
तपाईँहरूलाई
एकदम राम्रो लाग्यो मुभी। मान्छे जस्तै मुभी पनि धेरै राम्रो छ कि।
हो डायलग एकैचोटि हे चाहियो मलाई तपाईँहरूको।
हजुर।
ल
राज हमाल आएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो। समाउला अनि माया छेउमै बस्नु।
समाउला
आजसम्म अलिक थोरै हेरेँ, आज चाहिँ पाँचचोटि हेरेँ, अहिले बुझेँ क्या फिल्ममा चाम रहेछ।
समाउला अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसनु।
सनिसाको मेरो क्यारेक्टरको लुक्स अनि राजेश दाईको आफ्टर 8 इयर्स होइन कमब्याकको कारणले गर्दा हामीलाई इन्ट्रेस्ट भएर उहाँहरू आउनुभयो। काम मन पराइदिनु भएको छ होइन, अब फिल्म मन पराइदिनु भएको छ, त्यो हिसाबले अभियसली भइहाल्ला जस्तो लाग्छ त्यो होइन। त्यो निर्माण टिमको कुरा हो त्यसमा होइन, त्यसो अब त्यसले कति टाइम लिन्छ बन्नलाई भन्ने पनि कुराहरू रहन्छ। त्यसले।
सन्साजीको
यो नि फर्स्ट टाइम थियो मेरो नेपाली मुभी हेर्ने।
हो। एकचोटि सबैजनाले एकैचोटि हे भनेर डायलग गरिदिनु न त सबजनाको। ल लाउड साउन्ड कतिको आउँदो रहेछ है तपाईँहरूको। ल
हे
हो अलि ठुलो आयो, अलि यता आएर भन्नु त। ल हो तपाईँहरूलाई के थाहा भोलि तपाईँहरूलाई नि अफर आउन सक्छ है। ल 3 2 1 गो।
हे
हस् कस्तो लाग्यो त फिल्म चाहिँ तपाईँहरूलाई? अलि अगाडि आउनु, कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
ल कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी। हेर्न आएको मान्छेलाई म यो भन्न चाहन्छु कि पालो
त्यसो तपाईँ हे भन्नु न ल।
मेरो एकदम बबाल।
होइन होइन हे भन्नु न।
राजेश हमालको डायलग
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? हस् thank you. आउनु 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 आउनु। कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो।
राम्रो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो?
डेन्जर डेन्जर
हो डायलग भनिदिनु न त। हे कस्तो लाग्यो तपाईँहरूलाई?
हे म्याम बब्बाल बब्बाल बवाल बब्बाल बवाल थियो, बवाल थियो।
कस्तो लाग्यो तपाईँहरूलाई? ए हो ल कस्तो लाग्यो तपाईँहरूलाई?
बवाल च्वाक
हो कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो,
बबाल बबाल
हो तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो लाग्यो,
तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? डायलग राज हमालको एउटा डायलग भनिदिनु न त।
बबाल बबाल।
राज हमालको डायलग
एकदम राम्रो लाग्यो।
डायलग तपाईँहरूलाई
एकदम राम्रो लाग्यो मुभी। मान्छे जस्तै मुभी पनि धेरै राम्रो छ कि।
हो डायलग एकैचोटि हे चाहियो मलाई तपाईँहरूको।
हजुर।
ल ल गीत आउँछ कि आउँदैन तपाईँहरूलाई? गाइदिनु न ल गीतहरू गीत
नरसिंह जय नरसिंह गर्छ।
अच्छा लेकिन लन्डनको आउँदैन?
हजुर
अच्छा लेकिन गीत आउँदैन? अच्छा लेकिन लन्डनको
दस गाइदियो।
गाइदियो दोस्त।
ठ्याक्कै बिर्सेको अहिले। राजेश हमाल, राजेश हमाल, राजेश हमाल खोइ?
राजेश हमाल आएको
राजेश हमाल दाइ, दाइ चाहियो।
कस्तो
यस्तो डायलग है, यस्तो डायलग खोइ। लास्टमा स्वर्ग पुगेको दुइटै, त्यो राम्रो लागेन कि। अरू त दामी छ, लास्टमा दुइटै स्वर्ग पुगे।
Thank you. तपाईँ अगाडि बढ्नु न।
पागल हो,
कस्तो लाग्यो?
घर जाऊ, घर जाऊ, पागल हो।
अर्को डायलग आउँछ राज हमालको।
हे मान्छे हो मान्छे।
कस्तो लाग्यो?
एकदम राम्रो।
गीत आउँछ तपाईँहरूलाई? अच्छा लेकिन थोरै गाइदिनु न।
आउँदैन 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 आउँदैन। राज हमाल आएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो। समाउला अनि माया छेउमै बस्नु।
समाउला
मेरो फोटो किन?
राज हमाल आएको भए चाहिँ गाउनुहुन्थ्यो? गाउँथे।
एकदम राम्रो म्याम, एकदम राम्रो मुभी, अझै आउनु पर्यो, पार्ट 2 आउनु पर्यो म्याम।
हजुर हो,
दामी छ, दामी दामी।
नरसिंह अवतार चाहिँ नेपाली चलचित्र असाध्यै राम्रो बनेको छ र यो चाहिँ नेपाली चलचित्र जगतमा एउटा कोसेढुङ्गा साबित हुन्छ र अर्को दर्शकहरूलाई चाहिँ अर्को नरसिंह 2 चाहिएको छ अब।
हस्, thank you, thank you.
दामी मुभी, दामी।
बब्बाल।
बब्बाल।
Yes ma'am.
के मन पर्यो हजुरलाई स्पेसली?
राजेश हमाल।
राजेश हमाल।
यस।
ए नरसिंह मन पर्यो।
नरसिंह मन पर्यो, नरसिंह। यस, नरसिंह एकदम उत्कृष्ट।
हो, राजेश हमालको पहिला चाहिँ फिल्म हेर्नु भएको थियो थिएन म्यामले?
छ।
हेर्नु भएको थियो? कस्तो लाग्यो यत्रो वर्षपछिको कमब्याक?
डिफ्रेन्ट लाग्यो पहिलाभन्दा, राम्रो छ।
डिफ्रेन्ट लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो,
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो?
Amazing, amazing.
हो, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? हजुर, राम्रो लाग्यो?
मुभी एकदम बबाल, म 10मा 10 दिन चाहन्छु म्याम।
एकदम बवाल थियो।
हो, डायलग आउँछ राजेश हमालको?
एकदम दामी,
दामी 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 दामी
राम्रो छ, राम्रो लाग्यो।
राम्रो राम्रो, एकदम राम्रो।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी।
राम्रो छ?
ए बाबा, एक्सट्रिम प्रो म्याक्स।
तपाईँलाई चाहिँ कस्तो लाग्यो थियो दाइ स्पेसली फिल्म?
मैले त फर्स्ट डे हेर्दा नै, फर्स्ट हेर्दा मैले बुझिनँ क्या, मैले बुझिनँ, तर जब हेर्दै गएँ नि अहिले मैले यो त्यो आजसम्म अलिक थोरै हेरेँ, आज चाहिँ पाँचचोटि हेरेँ, अहिले बुझेँ क्या फिल्ममा चाम रहेछ क्या।
कतिचोटि हेर्नुभयो? भनेपछि तपाईँले आज लास्टमा हेरेर चाहिँ बुझ्नुभयो।
होइन होइन, मैले सेकेन्ड डे हेर्दा नै बुझेँ होइन। त्यो मैले के भन्छु भने मैले फर्स्टको दिन त्यो सायद कसैले
अब के त अडियन्सहरूले पनि सुरुमा बुझेनन् भने पाँचचोटिसम्म टिकट काट्दै हेर्नु।
होइन, त्यो मेरो त इन्टेन्सन त्यो होइन, मेरो भनाइ त्यो होइन कि जसले चाहिँ जस्तो मैले अस्ति पनि भनेको थिएँ फिल्म हेरेर मात्रै कमेन्ट गरौँ है भनेको थिएँ क्या। किन एकचोटि त्यो फिल्म जस्तो फिल्म हेरेको मान्छेले गफ गरेको भरमा अरूको फिल्मलाई चाहिँ त्यत्तिकै गफ सुनाए भरमा चाहिँ कमेन्ट नगरौँ भन्ने मेरो धारणा थियो।
तपाईँलाई नै कमेन्ट गर्नलाई पाँचचोटि फिल्म हेर्नु परेछ नि त।
होइन होइन, मैले त मौकाले पाएँ नि त, मौकाले पाएँ नि त, फ्रीमा पाएँ क्या, फ्रीमा पाएँ हेरिदिएँ मैले, अब के गर्नु त, अब फ्रीमा पाएँ।
हजुर हजुर, भनेपछि
तर फिल्म राम्रो छ, कहानी राम्रो छ, कहानी राम्रो छ।
हजुर,
कुनै कुनै कुरामा त्रुटि छ, जस्तो म्युजिकको केसमा, किन म त नाच्न त 10 मिनट अगाडि भए कति राम्रो नाच्थेँ म पनि होइन। लास्टमा फिल्म गरेर बाहिर निस्केपछि चाहिँ म्युजिक आउँछ, के त्यो डाइरेक्टरले कसरी गर्यो, त्यो डाइरेक्टर काम हो, म त्यो लाइनको त होइन, तर फिल्म राम्रो छ, फिल्म राम्रो।
तपाईँ आज एक्लै आएर चाहिँ चाम देख्नु भएछ कि भाउजूलाई साथमा ल्याउनु भएन छ?
भाउजू ल्याउने अरूले कसरी हेर्दै हेरेन मलाई, अनि त गाह्रो मलाई क्या। जस किडे यो चाहिँ फेरि भन्नु मेरो जान आज बिजी भएर मेरो अफिस सम्हाल्ने, मेरो अफिस चाहिँ मेरो जानले सम्हाल्ने भयो हुनाले म आज एक्लै आएँ। मेरो अति मेरो नि मेरो साथी भइसक्यो नि, हो नि होइन?
हजुर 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 हजुर।
अब त मलाई पनि चिन्छौ नि यार, ए चिन्छौ भने चिन्नुहुन्छ होइन? ल
ल अब तपाईँको एउटा लास्टमा डान्स पनि हेरेर बिदा हुँ है त। ल ओके, ल म गाइदिन्छु।
ओके ओके, गीत गाउनु पऱ्यो नि त त्यो। ल ल ल ओके,
ल, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, हो अनि माया छेउमै बसनु।
ठाउँ पुगेन क्या ज्यान हुनु पर्ने। म त फेरि खेलाडी हो नि त फेरि, म त तेकन्दोको फोर्जन ब्ल्याक बेल्ट फेरि झगडा होइन फेरि, यस्तो उफ्रिनु पर्ने मान्छे पुगेन क्या फेरि, भित्ता गयो भने त गाह्रो पर्छ नि मलाई।
हजुर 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 हजुर। ओके, अब चौथो हप्तामा प्रवेश हुन लागेको नरसिंह अवतारलाई अहिलेसम्म दर्शकहरूको माया यति धेरै बरकरार रहिरहेको छ। आउट अफ भ्याली गएर नि माया बटुलेर ल्याउनु भएको छ। तपाईँहरूलाई शुभकामना छ, बधाई छ।
हस्, thank you so much सबैजना।
कस्तो भयो ओभरअल राजदाई?
एकदम राम्रो भयो। अब हामी देश दौडामा गयौँ होइन, सबैजनालाई थाहै छ, यस्तै सबैजनाको राम्रो प्रतिक्रिया पाइयो होइन। अब अभिनयदेखि लिएर सबै मन पराउनु भएको छ दर्शकहरूले होइन, त्यो हिसाबले गर्दा हामीलाई एकदम राम्रो खुसी लागेको छ
I love सगरमाथा.
होइन।
यो हाम्रो उसहरूले के भन्छ, अडियन्सहरूले लिएर आउनुभएको उहाँहरूले
उहाँहरूले चाहिँ कलेजबाट आउनु भएको रहेछ
म त तपाईँले I love Raj Katwal भनेर भनेको पछि त सगरमाथा पो रहेछ।
होइन।
सगरमाथा नै हो।
उहाँहरूलाई चाहिँ हाम्रो फिल्मको लुक्स अनि यस्तो चाहिँ सनिसाको मेरो क्यारेक्टरको लुक्स अनि राजेश दाईको आफ्टर 8 इयर्स होइन, कमब्याकको कारणले गर्दा हामीलाई इन्ट्रेस्ट भएर उहाँहरू आउनुभयो।
आउनु भएको
उहाँहरूले त्यो हाम्रो चलचित्र क्षेत्रप्रतिको माया देखाउनु भयो, त्यसमा हामी एकदमै खुसी छौँ। यसरी आउँदाखेरि त होइन, त्यो एकदम खुसी लागेको छ त्यो
हजुर हजुर हजुर। सन्साजीलाई कस्तो लाग्यो त आउट अफ भ्याली माया कतिको गर्नुभयो अडियन्सहरूले होइन, अनि कस्तो खालको माया दर्शाउनु भयो?
मलाई पनि एकदमै
अब सुरुमा विराज भट्टसँग फिल्म खेलेर दोस्रोमा राजेश हमालसँग फिल्म खेल्दाखेरिको माया।
एकदमै रमाइलो भयो। अब झन् भ्याली बाहिर झन् रमाइलो लागिरहेको थियो मलाई त। पूर्व पश्चिम जताततै अनि सबैजना अडियन्सहरूले एकदमै रुचाइदिनु भएको थियो हाम्रो क्यारेक्टर, अनि जे होस् उहाँहरूसँग जाँदा पनि रमाइलो भइरहेको थियो अनि एकदमै खुसी लाग्यो। सबैजना धेरै माया गरिदिनु भएको थियो।
अब पार्ट 2 डिमान्ड गरिसक्नुभयो र पार्ट 2 अनाउन्स भइसकेको छ होइन, अन्तिममा के होला होइन, त्यसपछि मतलब आफू चाहिँ हुने हो कि होइन भन्ने कुरामा चाहिँ के छ राजीलाई?
होइन। अब दर्शकहरूले काम मन पराइदिनु भएको छ होइन, अब फिल्म मन पराइदिनु भएको छ, त्यो हिसाबले अभियसली भइहाल्ला जस्तो लाग्छ त्यो होइन। त्यो निर्माण टिमको कुरा हो त्यसमा होइन।
हजुर
त्यसो अब त्यसले कति टाइम लिन्छ बन्नलाई भन्ने पनि कुराहरू रहन्छ।
Not fixed अहिले त, अब थाहा
त्यसले
सन्साजीको?
हुन पनि सक्छ नहुन पनि सक्छ,
सम्भावना त रहन्छ, तर कहिले बन्छ के बन्छ त्यो हामीलाई अहिले आइडिया हुँदैन। त्यो बेला कति टाइम लिन्छ बन्नलाई भन्ने पनि कुरा हो जस्तो लाग्छ।
आइडिया नै छैन।
ओके, बन्न त पक्कै बन्छ भन्ने कुरा छ होइन, अडियन्सहरूले यति धेरै माया दर्शाउँदा त पक्कै पनि बन्ला जस्तो छ।
होप बनोस्।
र अब तपाईँहरूको जोडी चाहिँ देख्न पाइने हो कि होइन भन्ने कुरा हो नि त, तपाईँहरू जोडीलाई चाहिँ नछुटोस् भन्ने चाहना हो होइन, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
अब काम आएसँगै भने त हामी गरि नै हाल्छौँ नि होइन, फेरि देख्न पाइहाल्नुहुन्छ अडियन्सहरूले।
हजुर हजुर हजुर।
नरसिंह टू नै कुर्नुपर्छ भन्ने पनि छैन, अनि त्यही नै हो,
ए हजुर हजुर हजुर।
अरू सिनेमाहरूमा नि हुन सकिन्छ नि त्यो त।
हुन सकिन्छ।
त्यही भएर अरू सिनेमामा नि जोडी बन्न सकिहालिन्छ नि होइन।
हो नि।
Okay, thank you so much तपाईँहरूलाई, र अझ बढी माया सफलताको शुभकामना छ।
Thank you so much.
यति धेरै मायाहरू त बटुलिसक्नु भएको छ तपाईँहरूले, thank you. केही छ अन्तिममा अडियन्सलाई
हस्, thank you so much.
अब अझै हेरिदिनु होला नरसिंहलाई,
भन्नुपर्ने?
अब
अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ।
हो नि, अब नेपाली फिल्मलाई माया गर्ने दर्शकहरूलाई अझ विशेष गरी नरसिंहलाई पनि झन् धेरै माया गर्नु होला भन्न चाहन्छु। माया अब मागेर पाइँदैन, हलसम्म गएर सिनेमा हेर्न चाहिँ गइदिनु होला भन्न चाहन्छु।
सबै चलचित्रलाई माया गरिदिनुहोस्।
अब मनोरञ्जनको कुरा हो होइन, सबैले मन पराइराख्नु भएको छ। अब त्यो हिसाबले गर्दा अझ धेरै दर्शकहरूले हामीलाई हेरुन् भन्ने हाम्रो चाहना हुन्छ। धन्यवाद।
Thank